माया दुई अक्षरको शब्द जहाँ पुरै संसार नै अटेको छ। माया पनि त्यो चुरोट हो जसको प्रभाव यसको स्वाद चाखेको र लतमा फसेकालाई मात्र थाहा छ। अरूलाई त माया के हो के हो, भए पनि मायामा फसेकालाई माया नै जीवन हो। माया मान्छेलाई लत जस्तै लाग्छ र बिस्तारै ज्यान लिँदै जान्छ। मायामा ज्यान दिने धेरै हुन्छन्, तर के कसैले मायामा ज्यान पनि लिन सक्छन्? यो प्रश्नको जवाब पर्जुनाको हो। पर्जुनाको माया गर्ने तरिका भिन्न हो कि उनको मानसिक अवस्था भिन्न हो? नत्र उनले रविको मायाको खातिर कञ्चनलाई त्यति दुःख पक्कै पनि दिने थिएन होला। पर्जुनाले गर्दा रवि र कञ्चन धेरै पीडाबाट गुज्रिनु पर्यो। रविसँगको अन्तिम भेटपछि पर्जुनालाई आफ्नो गल्तीको महसुस भने अवश्य भएको थियो। यता कञ्चन र रवि अहिले खुसीको साथ जिउँदैछन्, तर रविसँगको अन्तिम भेटपछि पर्जुनाको कहानीले कुन मोड लियो? पर्जुना अहिले कहाँ छिन्? अहिले नि के गर्दैछिन्? के अहिले पनि रविको यादमा बाँच्दैछन् कि उनी अतीतबाट पर भइसकिन्? यो कथा अविदितले यति प्रश्नको मात्र जवाफ दिँदैन, केही यस्ता प्रश्नको जवाफ पनि दिन्छ जसको खोजमा पर्जुना आफै छिन्। नपलाएको माया कथामा पनि केही प्रश्नहरू थिए जसको जवाफ धेरै पाठकले पाउनु भएकै छैन। पर्जुनाको नयाँ जीवन अनि नयाँ सम्बन्ध पनि सामेल हुन सक्छ। केही जवाब, केही रहस्य अनि केही मिठा पलको बयान यस्तै छ। यो कथा अविदित। भन्छन् मायामा र युद्धमा सबै जायज हुन्छ। त्यसो भए मायामा सही गलत केही हुँदैन हो? कि मायामा सबै सही मात्र हुन्छ अनि गलत केही हुँदैन? त्यसो हो भने मेरो लागि जे सही छ त्यो अरूको निम्ति गलत रहेछ भन्ने नि। अब मेरो सही सही हो कि उसको सही सही हो? कि दुवैको सही सही नै हो कि दुवै सही गलत हो? मायामा सही गलत हुन्छ हुन्न मलाई थाहा छैन। मलाई जे थाहा छ त्यही भन्छु। मैले अघि मात्रै पनि भने मायामा सही गलत हुन्छ कि हुँदैन मलाई थाहा छैन। मलाई यति मात्र थाहा छ कि माया भावना हुन्छ अनि भावना सँगै हुन्छ चाहना, चाहना सँगै जीवन बिताउने, चाहना सबै भावना समेट्ने, चाहना एक अर्काको साथमा रमाउने, चाहना सम्बन्ध असमझदारी बनाउने, चाहना दुवै खुसी हुने। जति धेरै भावना त्यति नै धेरै चाहना अनि एउटा अन्तिम चाहना माथिको सबै चाहना पुरा गर्ने। मलाई यति नै थाहा छ मायाको बारेमा। जब भावना अनि चाहना दुवै मर्छ अनि मन पनि मर्दै जान्छ, यसरी माया र सम्बन्धको अन्त्य हुन्छ। सबै सरल जस्तो देखिन्छ है, तर यति सरल भने छैन। अवस्था जटिल त्यस बखत हुन पुग्छ जब सम्बन्ध सकिन्छ, तर भावना र चाहना अझै बाँकी हुन्छ। भावना र चाहना कहाँ त्यति सजिलै मर्छन् र? बुझ्नु भएन? भावनाले सम्बन्धको सुरुवात हुन्छ, तर सम्बन्ध सकिए पनि भावना अझै बाँकी हुन्छ। कोही मान्छे जीवनमा हुँदैन, तर त्यो मान्छेको निम्ति भावना बाँकी हुन्छ र सँगै चाहना याद जसरी नै मेटिएको हुँदैन। स्थिति झनै जटिल बनाइदिन्छ।
जब एक व्यक्तिमा मात्र सँगै हुने चाहना हुन्छ र दोस्रो व्यक्ति अर्को सम्बन्धमा हुन्छ। मसँग पनि त्यही नै हुँदै थियो। रवि नयाँ सम्बन्धमा गाँसिसकेको थियो र त्यसमा रमाउँदै थियो, तर म भने अहिले पनि उसकै याद र आशमा छु। माया हामी दुवैले गरेका थियौँ, छुट्टिँदा पीडा पनि दुवैलाई भएको थियो। सम्बन्ध सकिए पनि आश अझै बाँकी थियो म भित्र। मैले रविको लागि के पो गरेको थिइनँ, सायद गल्ती बोले मैले, जे गरे मैले हाम्रो सम्बन्धको लागि। रविसँग नजिक हुन्छु भनेर परिवारसँग झगडा गरी नेपालमा नै बसे। +2 पछि विदेश पठाउनका लागि पर्नुभएको थियो मामु बाबा, तर उहाँहरूको इच्छा विपरीत नेपाल बस्ने निर्णय लिए। रविले यो कहिले बुझेन, तर बुझोस् पनि कसरी? मैले उसलाई कहिले भनेको पनि छैन। यसरी धेरैपल्ट आफ्नो परिवारको खिलाफ गएर रविसँग नजिक भएँ म। त्यसरी नै साथीसँग र आफैबाट पनि कतिपल्ट पर भए रविसँग नजिक हुनेको लागि। म मान्छु सम्बन्धमा आफूले जे दियो जे गर्यो त्यही फिर्ता पाइन्छ भनी आश गर्नुहुन्न, तर आश भने लाग्छ नि। माया गर्ने मान्छेलाई गुमाउनु थिएन मलाई। मेरो नजिकको मान्छे यसै थोरै थिएन र रविले पनि छाडी गयो। रविले छोडेको केही दिनमा बाबा आमाको पनि मृत्यु भयो। फेरि पनि रविलाई आफ्नो जीवनमा फिर्ता ल्याउन खोज्दा थाहा पाउँछु ऊ नयाँ सम्बन्धमा छ। धेरै नजिकको मान्छे गुमाइसके, अब थप कसैले गुमाउन सक्ने शक्ति छैन मसँग। मैले नबुझेको एउटा कुरा, जब हामी दुवैले माया उत्तिकै नै गरेका थियौँ भने रविले कसरी यति चाँडै मलाई भुली अरूलाई अपनाउन सक्छ? अनि म किन उसैलाई नै पर्खेर बसेकी थिएँ? के हामीले एक अर्कालाई बराबर माया गर्दैन थियौँ र? कहीँ रविले धोका त दिँदै थिएन मलाई? माया गर्छु भने झुट बोल्नु पनि धोका दिनु नै हो, होइन र? यदि मसँग सम्बन्धमा हुँदाहुँदै उसले धोका दिनु सही हो भने मैले उसलाई पाउने चाहना राख्नु पनि सही हो। मैले रविलाई माया गरिदिएँ, त्यसैले त दुख्यो मलाई जब मैले थाहा पाएँ ऊ अहिले कञ्चनसँग छ भने। सम्बन्धमा आफ्नो भन्दा पनि आफूले माया गरेको मान्छेको खुसीमा खुसी हुनुपर्छ भन्ने थाहा थियो मलाई। असहाय भयो मलाई रवि र कञ्चनको सम्बन्ध हुँदा। उनीहरू सँगै छन् भनी सोच्दा पनि मलाई जलन हुन्छ। उनीहरूको खुसीले मलाई पोल्दैछ, उनीहरूको हाँसोले मलाई पासो लगाउँदैछ। उनीहरूलाई सँगै देख्न सकिनँ मैले, तर मैले गर्न सक्ने पनि केही थिएन। यतिकैमा मैले क्षितिजलाई चिने, क्षितिजसँग नजिकिँदै गए। उद्देश्य एउटा मात्र थियो, क्षितिजको मद्दतले कञ्चन र रविलाई पर बनाउने। क्षितिजको बुबा नेता, पहुँच निकै राम्रो छ। मलाई थाहा छैन क्षितिजलाई माया चाहिएको हो या मेरो शरीर। मलाई चाहिएको भनेको क्षितिजको मद्दत रवि र कञ्चनलाई छुट्याउनलाई। यसरी मैले आफ्नो जिउको सौदा गरेँ क्षितिजसँग र आफ्नो इच्छा पुरा गर्दै गएँ। कञ्चनमाथि विभिन्न हमला र ज्यान लिने षड्यन्त्र पनि रचे। कञ्चनलाई तटफै तटफै मार्नु थियो तर रविलाई भने अलि पनि चोट पुर्याउनु थिएन। त्यसैले रवि कञ्चनको छेउमा नहुँदा मात्र कञ्चनमाथि हमला गर्न लगाए। कहिले क्षितिजले आफूले चिनेको गुन्डा पठाउन लगाए र कहिले म आफै पुग्थेँ। हमला बढ्दै गएपछि रवि हरेक बखत कञ्चनसँगै हुन लाग्यो। त्यहीँ पनि कञ्चनमाथि हमला रोकिएन। मैले जे गरे पनि न प्रहरीले नै केही गर्न सक्यो न अरूले, किनभने क्षितिजको पहुँचले मलाई जोगाएको थियो। रविलाई पाउनु मेरो चाहना हो कि होइन थाहा छैन। मलाई यति मात्र चाहना छ, अहिले रवि कञ्चनसँग हुनुहुन्न। मसँग बच्नको लागि दुवै पोखरा पुगे र कञ्चनको ज्यान लिन भनी म पनि पोखरा पुगेँ। त्यहाँ कञ्चनलाई पछ्याएँ र रविसँग पनि नजिक भएँ। मैले कञ्चनको ज्यान लिनको लागि आफ्नो शरीरको सौदा गरेको थिएँ क्षितिजसँग। अनि रविले कञ्चनको ज्यान बचाउनको निम्ति उसको शरीरको सौदा गर्यो मसँग। त्यो पनि कञ्चनलाई जसरी पनि सकाउँछु सोचेको थिएँ, तर रविसँगको अन्तिम वार्तालापले मलाई फेरि सोच्न बाध्य बनायो। मलाई बल्ल बोध भयो, मायामा गलत या सही केही हुँदैन। गलत हुन्छ त केवल मानिस, अनि अहिले गलत म छु। कञ्चनको ज्यान लिन्छु भनी मैले सोचेको म हत्यारा नै हो, तर रविले जब मलाई हत्यारा भन्यो अनि मात्र थाहा पाएँ मैले म कहाँसम्म गिरेको रहेछु। आफ्नो गल्तीको बोध र बोझ दुवै लिएर म त्यहाँबाट कोठा फर्किएँ। मैले गर्दा कञ्चनलाई जे जति दुःख पुग्यो, पीडा पर्यो, त्यसको लागि माफी माग्न चाहन्छु। कञ्चनलाई दुःख पुर्याउँदा मैले एकपल्ट पनि सोचेकी थिइनँ कञ्चनलाई पीडा पुर्याउनु भनेको रविलाई पीडा दिनु हो। रविले मलाई हत्यारा भनेको अहिलेसम्म पनि मेरो कानमा गुन्जिँदैछ। बारमा यति धेरै मान्छे छन्, तर पनि म रविको त्यो एउटा शब्द मात्र सुन्दैछु। म पापी हुँ तर हत्यारा होइन। यही सोच्न लागे मैले। रवि र कञ्चनले मलाई माफी दिन्छन् कि दिँदैनन् भन्ने थाहा छैन, तर अब आफैले आफैले माफी दिन सक्दिनँ म। रविको आवाजले मलाई पागल बनाउन लाग्यो र बारबाट निक्लिए, आफ्नो कोठा पुगे। क्षितिज पनि काठमाडौँबाट पुगिसकेको थियो। बाल्कोनीमा गएँ र रविले भने जसरी नै हत्यारा हुन खोजे। बाल्कोनीबाट हाम फाले र अहिले आँखा खुल्दा हस्पिटलमा छु। ज्यान गुमाउन आत्महत्याको प्रयास गरेको हो मैले, तर असफल रहे। आँखा खुल्ने बित्तिकै आँखा छेउको टेबलमा गयो। त्यहाँ रहेको कागजबाट थाहा पाएँ म मणिपाल टिचिङ हस्पिटलमा रहेछु। हातमा अहिले पनि स्लाइन पानी जोडिएको छ। तर यहाँ म किन एक्लै छु? कसले ल्यायो मलाई यहाँसम्म? एकछिनमा ढोका खुल्छ र मेरो अगाडि क्षितिज छ। उसले नै मलाई यहाँ ल्याएर भर्ना गरेको रहेछ। उसको एउटा हातमा चियाको कप र अर्को हातमा केही कागज छ। मलाई देखेर क्षितिज निकै नै खुसी छ। मलाई देखेर होइन, मलाई होसमा देखेर हो क्षितिज खुसी भएको। उसलाई देख्ने बित्तिकै म उठेर बस्न खोजेँ, तर ज्यान त्यति बलियो भएको रहेनछ मेरो। कहाँ उठ्न खोजेको तिमीले? जहाँ छौ त्यही नै पल्टिराख। अब पल्टिनै पर्यो नि, उठ्न खोजेर पनि सकिन्न। यति छिटै कहाँ सक्छौ त? हप्ता भयो, अझै कमसेकम 2 हप्ता यहीँ हुन्छौ तिमी। म एक हप्तादेखि यहाँ छु। त्यसो भए मलाई किन केही याद छैन?
आज भर्खर होस आएको तिमीलाई, अनि कसरी याद हुन्छ? मतलब म 7 दिनदेखि बेहोस थिएँ? बेहोस नै हो, तर बेहोस बनाएको हो तिमीलाई। किन नि? अनि तिमीलाई होस आउने बित्तिकै तिमी चल्न लाग्यौ, हात खुट्टा फाल्ने, ओछ्यानबाट उठ्न खोज्ने, अरूलाई झम्टिन खोज्ने, तिमी यस्तै गर्दै थियौ। यसले गर्दा तिम्रो टाँका चुडिने डर भयो अनि भाँचिएको हाडमा पनि असर पर्ने देखियो। त्यसैले तिमीलाई बेहोस बनाएको हो। हिजोबाट औषधिको डोज घटाएको। मेरो ढाड भाँचिएको छ, मलाई टाँका पनि लगाएको छ, मलाई के के भएको छ सबै भन त। तिम्रो टाउकोमा 8 टाँका लगाएको छ, टाउको फुट्यो र रगत बगेछ, त्यसैले अपरेसन गर्नु परेन। हातमा 3 ठाउँमा भाँचिएको छ, छातीमा 4 हड्डी भाँचिएको छ र खुट्टामा पनि 3 ठाउँमा हाड भाँचिएको छ। कति ठाउँमा सानो चोट लागेको छ, यति मात्र हो। धेरै त केही भएको रहेनछ है मलाई। पागल, अहिले सोध्न त नहुने हो, तर पनि नसोधी बस्न सकिन। किन तिमीले यस्तो गरेको? पापको पश्चाताप। अब के किन केही नसोध, सोध्यो पनि भन्दिन म। 35 दिन लाग्यो हस्पिटलबाट डिस्चार्ज हुन। यो 35 दिनमा धेरै धेरै नै कुरा सिकेँ मैले र महसुस पनि गरेँ। क्षितिजसँग शरीर सौदा गरेको हुँ। सोच्नु गलत रहेछ। क्षितिजलाई शरीर चाहिएको हो, मलाई बदला। यही सोचेर क्षितिजलाई अपनाएको थिएँ मैले। तर क्षितिज मेरो शरीरको लागि होइन, मेरो लागि सम्बन्धमा आएको रहेछ। नत्र यति दिनदेखि हस्पिटलमा मसँग मेरै हेरचाह गरेर किन बस्थ्यो? म एकछिन शान्त हुँदा मलाई बोल्न लगाउँछ। म झोक्राएँ भने हँसाउन खोज्छ। म खिन्न भएँ भने मेरो मन बहलाउन खोज्छ। र सबैभन्दा मुख्य मलाई अझै बुझ्न खोज्दैछ उसले। क्षितिजले मलाई माया गर्छ भन्ने मेरो अनुमान मात्र हो, तर म भित्र उसको लागि भावना उत्पन्न हुन थालिसक्यो। म उसलाई मन पराउँछु र माया पनि गर्छु। एकतर्फी मायाले गर्दा नै आज म हस्पिटलको शय्यामा छु। अब एकतर्फी मायाबाट टाढा नै बस्नु छ मलाई। जीवनमा माया चाहिएको छ मलाई, अनि मान्छेलाई पनि नजिक बनाउनु छ। बा आमा बितेपछि म झनै एक्लै भएको हो। एक्लो भएको हुँ कि एक्लो महसुस गर्दैछु, अनभिज्ञ छु। साथी नभएको होइनन्, तर कोही पनि खास लागेनन्। एक्ली छोरी र अथाह सम्पत्ति छाडेर जानुभएको छ बा आमाले, तर पनि म खुसी छैन। न केहीमा अखुसी भेट्छु र न कसैमा खुसी भेट्छु। खास लागेको रवि थियो, तर एउटा मूर्ति अघि चढेको फुल अर्को मूर्तिमा चढाउन नमिल्ने। अब रवि जस्तै क्षितिज खास लाग्न थालेको छ, तर रविसँगको जस्तो निराशता भोग्नु छैन मलाई। क्षितिजले मलाई माया गर्छ कि गर्दैन, अहिले थाहा पाउनु छ मलाई। क्षितिजले मलाई माया गर्छ कि गर्दैन थाहा पाउने चाहिँ कसरी? कागको फुल चोर्नु जस्तै गाह्रो हुनेछ यो थाहा पाउन। तिमी यति दिन मसँग नै बसेका छौ, तिम्रो घरमा केही भन्नुहुन्न क्षितिज? किन केही भन्नु? म पोखरामा छु त भनेको छैन मैले। अनि के भनेको छौ त घरमा? गोवामा छु भनेको छु। अनि यति दिन गोवामा?
बुबाले जहिले केही गर भन्नुहुन्थ्यो, बिजनेस गर्न आएको भनेको छु। अनि बिजनेस गर्न पैसा कहाँबाट आयो सोध्नु भएन? त्यो पैसा त मैले बुबासँगै लिएँ नि। के गर्यौ त्यो पैसा? अनि आफ्नो प्राण बचाउँदैछु त्यो पैसाले। मतलब? हस्पिटलमा पैसा कसरी तिरे होला, के लाग्छ तिमीलाई? क्षितिजले यति भन्ने बित्तिकै मैले उसलाई अँगाले। उसले मेरो लागि यति गर्यो, धेरै नै गर्यो। मैले क्षितिजमा आफूलाई भेट्दैछु। उसले मलाई पाउन संसारको हरेक नियत लत्याउन सक्छ र सबै सीमा पार गर्न सक्छ। यदि आफ्नो प्रतिबिम्ब कसैमा भेटिन्छ भने त्यो मान्छे जीवनको सबैभन्दा बहुमूल्य खजना हो। त्यो व्यक्तिलाई आफूभन्दा पर जान नदिएर सिधै अपनाउनु पर्छ या जित्नुपर्छ। क्षितिज मेरो त्यही खजना हो र उसले आफ्नो माया जिकिर गर्दै मैले पनि आफ्नो माया जिकिर गरेँ। सम्बन्धमा पहिलेदेखि नै थियो हामी, तर अहिले मायामा छौँ हामी। सम्बन्ध नै माया होइन, तर मायाको सम्बन्ध अजम्बारी हुन्छ। तिमी कहिलेसम्म गोवामा हुन्छौ भनेको छौ? बिजनेस हो, जे नि हुन सक्छ भनेको छु। केही भन्छु, यदि तिम्रो मनले मान्छ भने मात्र हुन्छ भन है। अनि मेरो मनले मानेन तर पनि मैले सहमति जनायो भने नि? तिमीले मलाई माया गर्छौ होइन? यदि सच्चा प्रेम गरेका छौ भने तिमीले त्यस्तो गर्ने छैनौ। तिम्रो हड्डीसँगै हाम्रो सम्बन्ध पनि जोडियो र बलियो हुँदैछ। ल भन, के भन्न लागे कि? तिमीले चाहे जसरी नै म जवाफ दिन्न, मेरो मनले दिन्छ जवाफ। हामी काठमाडौँ नफर्केर पोखरा नै बसौँ न। त्यति सजिलो छ जस्तो लाग्छ? मसँग अब धेरै पैसा छैन, कहाँ बस्ने, कसरी बाँच्ने? एउटा घर किन्ने, त्यहीँ बस्ने। सपना देख्न नराम्रो होइन, तर सपना पुरा भएन भने चित्त दुख्छ। घर कसरी किन्छौ? मसँग जम्मा 7 लाख होला, त्यसले घर त के, घर बनाउने इँटा पनि आउँदैन। क्षितिज, पहिले सबै कुरा सुन। मेरो भक्तपुरको घर अनि गाउँको घर, घडेर र जग्गा सबै बेच्ने। यति भएपछि पोखरामा घर मात्र होइन, 50 वर्षसम्म बसेर खान पुग्छ। क्षितिजलाई पनि सँगै बस्न मन छ, तर यसरी होइन। मेरो पुर्ख्यौली सम्पत्तिमा रजाइ गर्न मन छैन उसलाई। उसको स्थानमा आफूलाई राखेर हेरे र क्षितिजलाई सही पाएँ। मेरो ढिप्पी अगाडि क्षितिजको केही लागेन। क्षितिज बाहेक मेरो जीवनमा कोही नभएको क्षितिज नै मेरो सबै हो। यसरी नै फकाएँ क्षितिजलाई। पोखराबाट हामी भक्तपुरको सूर्य विनायक पुग्यौँ। त्यहाँको घर बेचे, 3 करोड 15 लाख आयो। सूर्य विनायकबाट फेरि पोखरा नै फर्किए। एउटा नयाँ संसार बसाउने कोसिस गर्दैछौँ हामी। सही गर्दैछौँ कि गल्ती थाहा भएन। हामी बस माया गर्दैछौँ, मात्र माया। पोखराको फामेमा एउटा घर मन पर्यो दुबईलाई। घर होइन, बङ्गलो, अनि मूल्य 2.5 करोड। चाहेको भए हामीले पोखराको बिचमा नै घर लिन सक्थ्यौँ। मेरो गाउँको सम्पत्ति पुरै बाँकी छ। 3 गुणा धेरै पैसा आएछ अहिलेको भन्दा। तर हामीलाई सहरबाट पर होइन, दुनियाँबाट नै पर बस्नु छ। हामीलाई हाम्रो मायाको दुनियाँमा बस्नु छ। बङ्गलो मन पर्यो, तर क्षेत्रफल जम्मा 1 रोपनी, वरिपरि टन्नै जग्गा खाली छ। थप जग्गा किन्ने निदो गरियो। थप 12 रोपनी जग्गा किन्ने निदो गरियो। 12 रोपनीको 6 करोड। पैसा छैन त्यति। बैना गर्यौं हामीले अनि 30 दिनको भाका दियौं। 30 दिनमा पैसा कहाँबाट आउँछ भनेर भनिराख्नु पर्दैन मैले। भोलि सुरु हुनेछ क्षितिज र मेरो अर्को यात्रा। यात्रा मेरो गाउँको। बा आमा बितेपछि गाउँ एकपल्ट मात्र गएको थिएँ म। खास भन्नुपर्दा म गाउँ बा आमाको लागि मात्र जान्थेँ। बा आमालाई भेट्नको लागि मात्र जान्थेँ। गाउँ भनेको मेरो लागि बा आमा मात्र हो। जब बा आमा नै हुनुहुन्न भने गाउँ मेरो लागि सुनसान छ। अब गाउँ जाने न इच्छा हुन्छ न काम नै। सायद अन्तिमपल्ट गाउँ जाँदैछु म। जब गाउँ नै नजाने भएपछि त्यहाँ केही बाँकी राख्न जरुरी ठानिन। घर अनि जग्गा सबै बेच्ने निधो गरे। यो सबै काम 2-3 दिनमा सकिन्छ सोचेको थिएँ, तर सरकारी काम निकै झन्झटिलो हुने रहेछ। मृत्युको प्रमाणपत्र चाहिने रहेछ, त्यो थिएन, बनाइयो। यसपछि मात्र भयो जग्गाको नाम सारे मेरो नाममा। गाउँमा मैले केही मान्छे चिनेको थिइनँ, नत्र सबै काम केही चाँडै हुन्थ्यो होला। घर जग्गा किन्ने मान्छे खोज्नको लागि दलाल र छिमेकीले मद्दत गरे। घर जग्गा सबै बेचियो र करोड रकम थपियो मेरो ब्याङ्कमा। 2-3 दिनको काम सोचेर हिँडेको 2-3 हप्ताको काम बनिदियो। आज बिहानै काम सकियो, तर पोखराको लागि आजै नहिँड्ने भइयो। अन्तिमपल्ट गाउँ आएको 2 दिन अझै बस्ने मन बनायो हामीले। क्षितिज कहिले पनि यसरी गाउँ बसेको थिएन। ऊ रम्दैछ। हटियाबाट फर्किँदै थियौँ हामी। एउटा नचिनेको अनुहार मेरो अगाडि आएर रोकियो। नानु, चिन्यौ मलाई? उहाँ को हो मलाई थाहा छैन। यसभन्दा पहिले कहिले देखेको छैन मैले उहाँलाई, या देखे पनि बिर्सिए होला सायद। गाउँको कोही मान्छेको अनुहार अनि गाउँको कोही मान्छेसँगको कुनै याद अह केही छैन मेरो मस्तिष्कमा। बच्चैदेखि काठमाडौँ बसेको एउटा बेफाइदा हो यो। खै अङ्कल, सम्झिनै सकिनँ। दिमागमा धेरै जोड नदिएर जवाफ दिएँ। कसरी चिन्छौ नि? तिमी 2 वर्षको थियौ, मैले त चिन्दिन थिएँ होला। तिम्रो फोटो देखेर मात्र चिनेको। अङ्कलले यति भन्दा कन्सर्ट तातेर आयो। जब थाहा थियो मैले चिन्दिनँ भनेर किन मेरो समय खेर फाल्नु? बेकारमा मैले एकछिन सोचेका जस्तो नाटक गर्नु पर्यो। मैले जवाफ दिनु जरुरी ठानिनँ र मुस्कुराए मात्र। आज अन्तिम दिन गाउँमा। खै किन हो, तर अर्कै बेचैनी हुँदैछ। आँखा बन्द गरेर पल्टिँदा पनि निन्द्रा लागेको छैन। कहिले यो कोल्टो, कहिले त्यो, तर पनि सुत्न सकेको छैन। मोबाइलमा फिल्म हेर्न खोजे, तर त्यसमा पनि मजा लागेको त। न आफूलाई केही कार्यमा व्यस्त बनाउन सकेको छु, न निदाउन नै। बिहान 3 बजेको छ। क्षितिजको निन्द्रा खुल्यो र उसले मलाई जागै पाउँदा अचम्मित पर्यो। किन नसुतेको भनी सोध्यो पनि उसले। उसलाई जे हो त्यही भने। रातभरि सुतेको छैन। यात्रा समयभरि नै क्षितिजको काँधमा टाउको राखी निदाएँ म। पोखरा जाने बित्तिकै आफ्नो कार लिने भनी सोचिसकेका छौँ हामीले। अब केही दिन हो यसरी हिँड्ने। चौकबाट लगभग 15 किलोमिटर भित्र छ हाम्रो घर। पुरै डाँडामा एउटा मात्र घर हाम्रै हो। यही घर जस्तै बनाउन खोजेको पोखराको घर पनि। यो सबै बेचे पनि त्यति धेरै मूल्य आउँदैन।
कमसेकम याद बाँकी हुन्छ भन्ने सोच आयो मनमा। नेपाल थोक 4 बजे पुगे पनि घर पुग्न 9 बज्यो। बाटोको थकान अनि 2 घन्टा हिँडेको पनि। क्षितिज पुग्ने बित्तिकै भुसुक्क भयो, तर मलाई निन्द्रा लागेन। बसमा निदाएकोले हुन सक्छ या हिजै जस्तो बेचैनी फेरि पनि हुँदैछ मलाई। यहाँ आउनु मेरो जीवनको नै ठुलो गल्ती महसुस हुन लाग्यो। क्षितिज निदाएको छ र म ओछ्यानमा बसेको छु। पुरै डाँडामा एउटा मात्र घर। डर लाग्न लाग्यो। झन् हिजोको सपना सम्झिँदा झन् तर्सिन लागे म। कहिले किरा कराएको आवाज आउँछ र कहिले चरा। हरेक आवाजले मेरो सातो लग्न खोज्यो। आँखा चिम्लिन पनि डर लाग्दैछ अनि खोल्दा पनि। 2:30 मोबाइलको चार्ज सकियो र चार्जर अर्को कोठाको ब्यागमा छ। अर्को कोठासम्म जाने पनि हिम्मत छैन। प्रश्नको जवाब खोज्न आएकी म घरमा घेरिए। मोबाइलमा गीत सुनेर बसेको थिएँ र डर केही कम थियो। अब मोबाइल छैन। क्षितिजलाई अँगाले र सिरक ओढेर सुत्न खोजे। निदाउन त निदाए, तर फेरि पनि तर्सिएर बिउजिए। समय भएको छ 3:03।